नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। यति राम्रो ठाउँमा घर जुन बिक्रीमा आएको छ, विराटनगर महानगरपालिका कार्यालयको नजिकै भएको शनि हाट बजारमा भएको घर जुन बिक्रीमा छ, विराटनगर भएको। पहिले म तपाईँलाई घर देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको शनि हाट बजार महानगरपालिकाको कार्यालयको नजिकै भएको घर, यति सुन्दर घर छ। यो घर बिक्रीमा पनि आएको छ र भाडा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई घर देखाउन गइरहेको छु। हेर्नुहोस्, यो देखेको ठुलो घर छ, 29.75 धुर जग्गामा बनेको घर छ। 29.75 धुर जग्गामा बनेको, पार्किङ गार्डनहरू भएको, यति लग्जरी स्टाइलले बनाएको घर छ। हेर्नुहोस्, तपाईँले घर भाडामा पनि लिन सक्नुहुन्छ अथवा खरिद पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो कम्पाउन्ड वाल गर्नुभएको छ। यो देखेको सबै पर्छ, परैसम्म छ। पछाडि मेड रुम पनि छ, गार्डन, ठुलो गार्डन छ। पार्किङको लागि पनि एभेलेबल स्पेस छ। हेर्नुहोस्, यति ठुलो घर छ। 10वटा कोठा छ, तल 5वटा कोठा छ, माथि 5वटा कोठा, 10वटा कोठा, 4 टोयलेट बाथरुम भएको, अगाडिपट्टि पार्किङको लागि एभेलेबल स्पेस भएको, गार्डन भएको, मेड रुम भएको, यति सुन्दर ठुलो घर जुन बिक्रीमा आएको छ र तपाईँले भाडा पनि लिन सक्नुहुन्छ अथवा खरिद पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, म पछाडि पनि गएर देखाइदिनेछु। मेड रुमहरू पनि छ। एकदमै ठुलो ठुल्ठुलो कोठाहरू भएर एकदमै लग्जरी स्टाइलले बनेको घर छ। पुरानो घर हो। यो देखियो घर, तपाईँले यसलाई मेन्टेनेन्स गरेर राम्रो गरेर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यता मेड रुम, यता किचनहरू छ। म भित्र कोठाहरू पनि देखाइदिन्छु, माथिबाट पनि वरिपरिको दृश्यहरू पनि देखाइदिन्छु, बजार पनि देखाइदिनेछु र महानगरपालिका कार्यालयबाट नजिकै भएको र मारवाडी समाज सेवा भवनको पनि नजिक भएको यति सुन्दर ठाउँमा भएको घर छ। यो मेड रुम हो। हेर्नुहोस्, विराटनगर मेन बजारमा भएको, तपाईँले यहाँ जग्गा किन्छु भन्दा पनि भेट्नु हुँदैन, त्यति राम्रो ठाउँमा भएको जग्गा छ। मेन बजार शनि हाटको नजिकै भएको, महानगरपालिका कार्यालयको पनि नजिक भएको। हेर्नुहोस्, पार्किङको लागि पनि स्पेस छ, गार्डनको लागि एभाइलेबल स्पेस छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको घर जग्गा छ। यो मेन इन्ट्रान्स हो। हेर्नुहोस्, यो देखेको मेन इन्ट्रान्स यति राम्रो गरेर बनाउनु भएको छ। एकदमै लग्जरी स्टाइलको घर छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु। हेर्नुहोस्, सबै टालीहरू लगाएर एकदमै सुन्दर गरेर बनाउनु भएको छ। हेर्नुहोस्, आर्टहरू देख्नुभयो, ढोकाहरू पनि। यो हेर्नुहोस्, कति ठुलो लिभिङ रुम छ। लिभिङ रुमबाट सबैतिर जान सक्नुहुन्छ। हेर्नुहोस्, यता बाहिर पछाडिपट्टि बरन्डा, घाम ताप्नलाई, त्यो देखेको मेड रुम हो। यति ठुलो लिभिङ रुम र यता डाइनिङ पनि ठुलो छ। हेर्नुहोस्, यो डाइनिङ रुम हो। ठुलो फ्यामिलीको लागि पनि यो घर तपाईँ लिन सक्नुहुन्छ। हेर्नुहोस्, र यता किचन देखाउन गइरहेको छु। हेर्नुहोस्, किचन पनि कति ठुलो छ। यो किचन हो, यति राम्रो गरेर बनाउनु भएको छ। किचनबाट यता बाहिर निस्किने, त्यो देखेको मेड रुम हो। बरन्डा घाम ताप्नको लागि पूर्वपट्टिको घाम आउँछ। र यता पूजा रुम छ, चारवटा रुम भयो। अझ एउटा स्टोर रुम छ। 5वटा रुम र टोयलेट बाथरुम छ यहाँ यो तल्लो फ्लोरमा। टोयलेट बाथरुम। भिडियो थोरै लामो हुन्छ, तपाईँले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, तपाईँले बुझिहाल्नुहुन्छ। विराटनगर 2 महानगरपालिका कार्यालयको नजिकै भएको यो घर हो। हेर्नुहोस्, यो स्टोर रुम। तपाईँलाई म माथि गएर देखाइदिन्छु। सिँढी पनि कति राम्रो गरेर बनाउनु भएको छ, रेलिङहरू जस्ताको त्यस्तै देखाइदिइरहेको छु र घरधनीले भनेको सबै कुराहरू म यो भिडियोमा भनिदिइरहेको छु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। तपाईँलाई म विराटनगर महानगरपालिका कार्यालयबाट यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन पनि दिनेछु। पहिलोचोटि तपाईँ विराटनगर आउँछ भने आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको अगाडिपट्टि सानो बेड राख्नुभएको छ र यता bedroom, master bedroom, attach bathroom भएको मास्टर बेडरुम छ। उतापट्टि एक्जिट डोर पनि छ बरन्डातिर निस्किनलाई। हेर्नुहोस्, ठुलो क्याबिनेटहरू छ, टोयलेट बाथरुम, यो मास्टर बेड, दुईवटा मास्टर बेडरुम छ। र यता अर्को रुम पनि देखाउन गइरहेको छु। यहाँबाट यसमा पनि एट्याच बाथरुम सहितको रुम छ। कति ठुल्ठुलो रुमहरू छ। त्यो देखेको बाथरुम हो। दराजहरू अटाएर पनि यति ठुलो ठाउँ छ। यस्तो लग्जरी गरेर बनाउनु भएको छ घर। बाहिर बरन्डामा निस्किनलाई एक्जिट डोर छ। अनि त्यो अगाडिदेखिको मारवाडी सेवा समाजको भवन हो। र यताबाट नगरपालिका, महानगरपालिकाको कार्यालय पनि देखाउँछु। यताबाट यो देखेको पहेँलो माथिबाट टपबाट तपाईँलाई म देखाइदिनेछु। एकदमै हरियाली भएको ठाउँमा छ। म तपाईँलाई अरू बेडरुमहरू पनि देखाइदिन्छु। दुईवटा बेडरुम देखाइदिइसकेको छु। र यता एउटा बेडरुम छ, हेर्नुहोस्, यो तिनवटा रुम भयो। र यता अर्को एउटा बेडरुम पनि छ, हेर्नुहोस्, यो चारवटा रुम भयो माथिल्लो फ्लोरको। यता टोयलेट बाथरुम छ। यो सेकेन्ड फ्लोरमा तिनवटा टोयलेट बाथरुम छ। हेर्नुहोस्, यो एउटा पाँचवटा रुम भयो। टोटल 10वटा रुम र चारवटा टोयलेट बाथरुम। अथवा म टेरेसबाट पनि देखाइदिनेछु र यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन पनि दिनेछु। तपाईँले यो घर खरिद पनि गर्न सक्नुहुन्छ, भाडामा लिन सक्नुहुन्छ। यो सबै स्पेस उहाँले एकमुष्ट भाडामा दिने कुरा गर्नुभएको छ। तपाईँले घरै भाडामा लिन सक्नुहुन्छ, दुई तला नै एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, ठुलो स्पेस छ। अन्त यो शनिहाट, विराटनगर 2 शनिहाट भनेर आउनुभयो भने महानगरपालिका कार्यालयबाट थोरै उत्तर 100 मिटर उत्तर आएर 100 मिटर पूर्व आउनु तपाईँ यो घरमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिको मारवाडी सेवा समाजको भवन हो, त्यो देखिको त्यसको पूर्वपट्टि छ। यो देखिको महानगरपालिका कार्यालय, विराटनगर महानगरपालिका कार्यालयबाट 100 मिटर तपाईँ उत्तरतर्फ आएर 100 मिटर पूर्व आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। 2 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। बजारबाट शनिहाटबाट 1 मिनटको डिस्टेन्समा भएको, हिँड्दै आउन 1 मिनट मात्रै लाग्छ। हेर्नुहोस्, तपाईँलाई म त्यहाँबाट देखाइदिनेछु यहाँसम्म कसरी आउने। नेपालको कुनै पनि ठाउँबाट आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। तपाईँले खरिद पनि गर्न सक्नुहुन्छ, भाडामा लिन सक्नुहुन्छ। यो देखिएको विराटनगरको महानगरपालिका अफिस। हेर्नुहोस्, तपाईँ महानगरपालिका अफिस भनेर आउनुभयो भने यो अफिसबाट उत्तरतर्फ जानुपर्ने छ। हेर्नुहोस्, पछाडिपट्टि मारवाडी सेवा समाजको भवन छ। हेर्नुहोस्, तपाईँ विराटनगर महानगरपालिका अफिस भनेर आउनुभयो भने अफिसबाट 100 मिटर तपाईँ उत्तरतर्फ यो शनिहाट हो, शनिहाट 100 मिटर आउनुहोस्। यहाँ ब्रदर्स कन्स्ट्रक्सन कन्सल्टेन्ट भनेर लेखिरहेको छ। यो लेखेको भवनबाट चाहिँ हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। 100 मिटर उत्तर आएर 100 मिटर पूर्व गएपछि जग्गा विराटनगर 2 महानगरपालिका कार्यालय अफिसबाट 100 मिटर उत्तर आएर 100 मिटर पूर्व आउनु भने तपाईँले घर देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्छ, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक, हस्पिटल, एयरपोर्ट, कुनै पनि सुविधा तपाईँले यहाँबाट 5 देखि 10 मिनटको डिस्टेन्समा लिन सक्नुहुन्छ। यति राम्रो सुन्दर ठाउँमा भएको घर जग्गा छ। घरधनीको अनुसार यहाँ जग्गाको रेट 15 लाख रुपियाँ धुरले चलेको छ भन्नुपर्छ। 29.75 धुर जग्गा र घर सबैलाई 4 करोड 51 लाख रुपियाँ दाम तोक्नु भएको छ। र तपाईँले भाडामा लिन खोजिराख्नु भएको छ भने 1 लाख रुपियाँ मन्थली भाडा भनेर तोक्नु भएको छ। तपाईँले सबै कुरा आफैले बुझेर स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर आफैले डिल गरिदिनु होला। भाडामा लिन एग्रिमेन्ट गरेर लिन सक्नुहुन्छ। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.